Hello and welcome to SEE preparation class. Nova Education Foundation बिर्तामोडले SEE दिने विद्यार्थीहरूलाई लक्षित गरेर सुरु गरेको अनलाइन क्लासमा हजुरहरूलाई स्वागत छ। र हामी कम्पलसरी म्याथको च्याप्टर 1 सेट गर्दैछौँ। सेटबाट एसईईमा सोध्न सक्ने क्वेसनहरू, प्रोबेबल क्वेसनहरू हामी सल्भ गर्दैछौँ। आजको लागि मैले क्वेसन ल्याएर राखेको छु। अघि क्वेसन यहाँ बोर्डमा देख्न सक्नुहुन्छ तपाईँहरू। फर्स्टमा क्वेसनमा के भनेको छ, एउटा समुदायमा गरिएको सर्वेक्षणमा 65%ले लोकगीत मन पराउँछन्, 50%ले आधुनिक गीत मन पराउँछन्, 30%ले दुवै गीत मन पराउँछन्, 450जनाले दुवै गीत मन पराएनन् भनेर दिएको छ। In a survey of community, it was found that 65% like folk song, 50% like modern song, 30% like both the song and 450 did not like both the song भनेर दिएको छ। क्वेसन नम्बर एमा हामीले लेख्नुपर्ने भनेको कार्डिनालिटी लेख्नुपर्ने। यदि ए र बीले क्रमशः लोकगीत मन पराउने र आधुनिक गीत मन पराउने मानिसहरूको समूहलाई जनाउँछ भने एन ए युनियन बी कम्प्लिमेन्टको मान लेख्नुहोस् भनेर दिएको छ। If A and B denote the set of people who like folk song and modern song respectively, then write the value of N A union B complement. Question number A मा N A union B complement को भ्यालु लेख्नुपर्ने हामीले। A union B complement भनेको के हो? ए पनि मन नपराउने, बी पनि मन नपराउने भनेको ए र बी दुईटै मन नपराउने। त्यसको सङ्ख्या कति दिएको छ हामीलाई? 450 जनाले दुवै गीत मन पराएनन् भनेर भनेको छ यहाँ। भनेपछि कति हुने रहेछ? 450 didn't like both भनेको छ, भनेको कति हुने रहेछ? 450 हुन्छ। क्वेसन नम्बर एमा गर्नुपर्ने यति नै हो। यति लेख्दा हाम्रो 1 मार्क्स आउँछ। क्वेसन नम्बर बी हेरौँ। बीमा के भनेको छ? माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। Draw a Venn diagram to illustrate the above information भनेर भनेको छ। यसको लागि हेरौँ है, यो क्वेसन सल्भ गर्दाखेरि अरू माथि भ्यालुहरू हेरौँ त। आदि भनेको पर्सेन्टेजमा दिएको छ, जस्तै 65% दिएको छ, 50%, 30%, अनि 450 चाहिँ केमा दिएको छ? नम्बरमा दिएको छ। हामीले यो पर्सेन्टेज र नम्बरलाई यत्तिकै हाल्न सक्दैनौँ, भनेको हाम्रो एउटै फर्ममा हुनुपर्छ, कि पर्सेन्ट पर्सेन्टको फर्ममा हुनुपर्छ कि नम्बर नम्बरको फर्ममा हुनुपर्छ। हामीले के गर्ने त यस्तो क्वेसनमा भन्दाखेरि पहिले यो जुन पर्सेन्टेज छ नि, यो पर्सेन्टेजमा दिएको क्वेसनहरू यिनीहरूलाई केमा गएर कन्भर्ट गर्ने? नम्बरमा कन्भर्ट गर्ने। फर्स्टमा के गर्ने? नम्बरमा कन्भर्ट गर्ने। त्यसको लागि के गर्ने? हामीलाई एनयु दिएको छ कतै हेर, एनयु त दिएको छैन। हाम्रो यहाँ पर्सेन्टेज मात्रै दिएको भए, यो 450 जुन दिएको छ नि, यो 450 नदिएको भए, 450को ठाउँमा एउटा पर्सेन्ट नै दिएको भए एनयु भनेको 100% हुन्थ्यो। 100% राखेर हामी गर्थ्यौँ। तर एउटा चाहिँ हाम्रो केमा दिएको छ? नम्बरमा दिएको छ भने 100% राख्न पाउँदैनौँ। हामीले यहाँ के गर्नुपर्छ? लेट गर्नुपर्छ। लेट के गर्ने? एनयु बी एक्स। एनयुलाई के राख्ने? एक्स राख्ने। ए बी सी जे भन्दा पनि हुन्छ, अहिलेको लागि एक्स राखौँ। एनयु एक्स भयो। अब एनए भनेको हाम्रो फल्क सङ मन पराउने भनेको छ, लोकगीत मन पराउनेलाई भनेको भनिसकेको छ क्वेसन नम्बर एमा। एनए लोकगीत मन पराउने कतिजना छन्? 65% फल्क सङ भनेको छ, कति हुने रहेछ यो? 65% हुन्छ। अब यसलाई हामीले केमा कन्भर्ट गर्ने हो? नम्बरमा कन्भर्ट गर्ने भने यो के गर्ने त? 65% अफ एक्स गर्नु पर्यो। एक्स भनेको टोटल नम्बरको 65% चाहिँ के मन पराउँछन्? ए भनेको लोकगीत मन पराउँछन् भनेको भयो। यहाँ एक्सको भनेको हाम्रो टोटल नम्बरको 65%ले चाहिँ के मन पराउँछन्? लोकगीत मन पराउँछन् भनेको भयो। यहाँ अब यसलाई सल्भ गर्दा के गर्नु पर्यो? 65 पर्सेन्टेज छ, डिभाइडेड बाई 100 गर्ने हो, इन्टु यहाँ कति छ? एक्स छ। यो भने कति हुने रहेछ? 65 एक्स बाई 100। अब हेरौँ, यो त अझै हामी डिभाइड गरेर लेख्न सक्थ्यौँ। 65 बाई 100 दिएको छ, फाइभले डिभाइड गर्दै लेख्दा हुन्थ्यो, तर हामी लेख्दैनौँ। के गर्छौँ यहाँ? 65 एक्स बाई 100 लेख्छौँ। किन भन्दाखेरि हाम्रो तल क्यालकुलेसन गर्नुपर्दा हुन्छ नि, क्यालकुलेसन गर्नुपर्दाखेरि डिनोमिनेटर एउटै भयो भने सजिलो हुन्छ, त्यही भएर हामी यहाँ 100 लेखेर गर्छौँ। अब एनबी कति हुने रहेछ? मोडर्न सङ मन पराउने, आधुनिक गीत मन पराउने 50% छ, यो कति हुने रहेछ? 50% अफ एक्स हुन्छ। यो भनेको 50 by 100 into x भयो भनेको 50 एक्स बाई 100 भयो एनबीको।
अर्को हेरौँ, 30%ले दुवै गीत मन पराउँछन् भनेको छ। 30% like the both the song. Both the song भनेको के हुन्छ? त्यो इन्टरसेक्सन हुन्छ। एन ए इन्टरसेक्सन बी कति दिएको छ? 30% अफ एक्स हो। यो भनेको 30 बाई 100 इन्टु एक्स हुन्छ, भनेको 30 एक्स बाई 100 भयो। हामीले यो के गरेको छ? दिएको क्वेसनमा दिएको पर्सेन्टेजलाई एक्सको टर्ममा भए पनि नम्बरमा के गरेको छ? लेखेको छ। अब के गर्ने हो त? यही भ्यालुलाई हामीले भेन डायग्राममा देखाउनु पर्यो। भेन डायग्रामको लागि यतापट्टि ए भयो, यसलाई हामीले ए मान्यौँ, यो के भयो? बी भयो भने सबैभन्दा पहिले फर्स्टमा हामीले भेन डायग्राममा देखाउँदा, भेन डायग्राममा भ्यालु हाल्दाखेरि कुन भ्यालु हाल्नुपर्छ? इन्टरसेक्सनको। यो ए र बीको जुन इन्टरसेक्सन छ त्यसको भ्यालु हाल्नुपर्छ। ए र बीको इन्टरसेक्सन कति दिएको छ यहाँ? 30 एक्स बाई 100 दिएको छ। 30 एक्स बाई 100 चाहिँ के भयो? हाम्रो इन्टरसेक्सनको भ्यालु भयो। अब एन ए को भ्यालु कति छ? 65 एक्स बाई कति छ? 65 एक्स बाई 100 छ। तर हामीले बिचको भ्यालु के गर्नुपर्ने हुन्छ? माइनस गर्नुपर्ने हुन्छ। यहाँ के हुन्छ अब? माइनस 30 एक्स बाई 100 पनि हुनै पर्यो, किनभने हामीले यतापट्टिको पार्ट भनेको त के को पार्ट मात्रै हो? एन अन्ली ए को पार्ट मात्रै हो। त्यसको लागि इन्टरसेक्सन के गर्नु पर्यो? माइनस गर्नु पर्यो। अब बीमा हेरौँ, एनबीको भ्यालु कति दिएको छ? कति आएको छ हाम्रो यहाँ? 50 एक्स बाई 100 आएको छ। यो भनेको 50 एक्स बाई 100। यहाँ पनि के गर्ने? यो जुन इन्टरसेक्सनको पार्ट छ हुन्छ नि, जुन दुइटै मन पराउँछ त्यसलाई माइनस गर्ने हो। 30 एक्स बाई 100 भयो। अब बाहिरपट्टिको पार्ट उब्रियो हाम्रो। बाहिरपट्टि भनेको के को पार्ट हो? युनियन कम्प्लिमेन्टको पार्ट हो। भ्यालु कति दिएको छ? 450 दिएको छ। यो कति हुन्छ? 450 हुन्छ। क्वेसन नम्बर बीमा हामीले भेन डायग्राममा देखाउनु पर्ने भनेको कुराहरू यति नै हो, यति नै देखाउनु पर्छ। अब क्वेसन नम्बर सीको लागि, क्वेसन नम्बर सीको लागि हेर, फाइन्ड सर्वेक्षणमा सहभागी मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। Find the total number of people participated in survey भनेको छ। टोटल नम्बर अफ पिपललाई हामीले के लेट गरेको छ यहाँ? एक्स लेट गरिसकेको छ। भनेपछि हामीले एक्सको भ्यालु निकाल्नु पर्यो। कहाँबाट निकाल्ने? यो दिएको भेन डायग्रामबाट निकाल्ने। यसको लागि म रब गर्न आँट्दैछु यो ए र बी पार्ट। हामीलाई भेन डायग्राम मात्रै चाहिन्छ यसको लागि। यसको लागि जुन हामी क्वेसन नम्बर सी सल्भ गर्न आँट्दैछौँ, एनयुको भ्यालु निकाल्न आँट्दैछौँ, एक्सको भ्यालु, यसको लागि हामीलाई भेन डायग्राम मात्रै चाहिन्छ क्वेसन नम्बर सीमा। तर के चाहिँ चाहियो हाम्रो? एनयु हामीले कति लेट गरेको छ अघि? एक्स चाहिँ हामीले अघि लेट गरेको छ, यो चाहिँ थाहा हुनु पर्यो। के गर्ने? फ्रम भेन डायग्राम गर्ने। के गर्ने अब? भेन डायग्राममा भए जति भ्यालुहरू सबै के गर्ने हो? प्लस गर्ने हो। त्यो चाहिँ केसँग इक्वल हुन्छ? एनयुसँग इक्वल हुन्छ। यो भनेको 65 एक्स बाई 100 भयो, माइनस 30 एक्स बाई 100 भनेको यो पार्ट भयो। बिचमा के छ अब? प्लस 30 एक्स बाई 100 भयो, प्लस पर के छ? 50 x by 100 minus 30 x by 100। अगाडिको टर्म हेर, यो टर्म यहाँदेखि यहाँको टर्म भनेको यो टर्म भयो, अर्को यो बिचमा भएको टर्म, यतापट्टिको परतिर भएको टर्म, प्लस लास्टमा कति छ हाम्रो? 450 इक्वल्स टु कति हुन्छ? एनयु हुन्छ। एनयु हाम्रो कति छ? एक्स छ भनेपछि यहाँ इक्वल्स टु एक्स लेख्नु पर्यो। अब हामीले यसलाई सल्भ गर्नुपर्ने हेर है। यसलाई सल्भ गर्दा हामी फर्स्ट स्टेप के गर्न सक्छौँ? यहाँ हेर, यहाँ दुईवटा टर्म एउटै छ, यो टर्म र यो टर्म हेर्नु त, 30 x by 100, 30 x by 100, दुईवटा के छ?
30x by 100, 30x by 100 छ। एउटाको साइन माइनस छ, एउटाको के छ? प्लस छ भने त जिरो भइहाल्यो। हामीले यसलाई यसरी क्यान्सल गर्न सक्यौँ। माइनस प्लस गर्दाखेरि एउटै टर्म छ भने त्यो कति आउँछ? जिरो आउँछ। यत्तिकै क्यान्सल गर्न सक्छौँ। अब यसलाई हामी सल्भ गरौँ। यसलाई सल्भ गर्दा के गर्नुपर्छ त फर्स्टमा भन्दाखेरि यो सबै टर्मबाट एलसिएम लिनु पर्यो। एलसिएम कति आउँछ? डिनोमिनेटरमा हेर्दा सबैको कति छ? यसको 100 छ, यसको पनि सरी यसको पनि 100, यसको पनि 100, यसको कति छ? डिभाइड बाई 1 छ। केही छैन भने कति हुन्छ? 1 हुन्छ। भनेपछि हाम्रो एलसिएम कति आउने रहेछ? 100 एलसिएम आउँछ। यहाँ 65x छ, यहाँ के छ? प्लस 50x भयो, अनि के छ त्यहाँ? माइनस 30x छ, प्लस 450। अब यहाँ हेरौँ है, हाम्रो जुन 65को मुनि पनि 100 थियो, 50को मुनि पनि 100 थियो, 30को मुनि पनि 100 थियो, तर 450को मुनि चाहिँ कति थियो? 1 थियो भने हामीले अब यो 450लाई चाहिँ 100ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो भनेको एलसिएम लिएको भन्छ यसलाई। एलसिएमले हामीले सिकेकै छ सानो क्लासमा। अब 450 इन्टु 100 हुन्छ। 450 इन्टु 100 भनेको कति हो? 45000 भयो, इक्वल्स टु एक्स अब। अघि हामीले माथि सल्भ गर्दाखेरि यहाँ 65x by 100 आएको बेला त्यो जुन हामीले 5 क्यान्सल गरेको थिएन नि, यो किन क्यान्सल गरेनछौँ? यहाँ एलसिएम लिन सजिलो हुन्छ, बुझ्यो नि। यो क्यान्सल गरेर गर्दा पनि हुन्छ, तर क्यान्सल गरेर गर्दाखेरि यहाँ क्यालकुलेसन अलिकति अप्ठ्यारो हुन्छ। तर डिनोमिनेटर अलग अलग आउँछ, यता 100 100 सेम आएपछि गर्न सजिलो भयो। त्यसकारण हामीले यहाँ के गरेको हो? 100 राखेर सल्भ गरेको। अब क्रस मल्टिप्लाई हुन्छ, हेरौँ यहाँ 65x, sorry अझै हामीले यहाँ एउटा स्टेप गर्न सक्छौँ। के गर्न सकिन्छ? लाइक टर्म्सहरू के के छ माथि हेर, 65x, 50x अनि 30x भनेको के हो? लाइक टर्म्स हो। यिनीहरू बिच प्लस माइनस हुन्छ। 65 प्लस 50 भनेको कति हो? 115 हो। 115 माइनस 30 भनेको कति हुन्छ? यो हामी क्यालकुलेट गर्न सक्छौँ। 65 छ, 65 अनि प्लस 50 छ, प्लस 50 अनि माइनस 30 छ, माइनस 30 गर्दा कति आउने रहेछ? 85 आउने रहेछ। हाम्रो टोटल कति हुने रहेछ यहाँ? 85x हुने रहेछ। प्लस कति दिएको छ? 45000 इक्वल्स टु यो 100ले माथि गएर मल्टिप्लाई गर्छ, कति हुने रहेछ? 100x हुन्छ। कति भयो? 100x। अब अगाडिको पार्टलाई हेर, यो 4500लाई यतानिर राख, 45000 यतानिर राख्दाखेरि इक्वल्स टु के हुने पऱ्यो? 100x भयो। अब यो 85x यहाँ प्लस छ साइन, केही छैन भने प्लस हुन्छ, उतापट्टि गएपछि के हुन्छ? माइनस हुन्छ। माइनस 85x गर्न पाइयो यहाँ हामीले। 100x minus minus यहाँ के हुन्छ? 85x हुन्छ। हेर है, यो अगाडिपट्टि हामीले 45000 राख्यौँ, इक्वल्स टु 100x छ, 100x छ, अनि 85 चाहिँ उतापट्टि गएर माइनस हुन्छ, माइनस 85x भयो। अब यसलाई सल्भ गर्ने, यो कति हुने रहेछ? 45000 equals to 100x minus 85x भनेको कति हो त? 15x हो। अनि यसलाई यहाँ सल्भ गर्न आँट्दैछु। अब यहाँ कति आयो हाम्रो? 15x is equals to 45000 आयो। 15x is equals to 45000। यहाँ 15 र एक्सले मल्टिप्लाई गर्दैछ, के हुन्छ? X is equals to 45000 divided by 15 हुन्छ। Therefore x is equals to divide गर्दा कति आउँछ? 45000 divided by 15 भनेको 3000। कति हो? 3000। एक्सको भ्यालु कति आयो? 3000 आयो। जम्मा चाहिँ कति रहेछ त? सर्वेक्षणमा सहभागी मानिसहरूको सङ्ख्या कति रहेछ? 3000 रहेछ। Total number of people participating in survey भनेको कति हो? 3000 भयो। यसरी हामीले क्वेसन नम्बर सी पनि सल्भ गऱ्यौँ। अब क्वेसन नम्बर डी हेर, दुवै विधाका गीतहरू मन पराउने र दुवै थरीका गीतहरू मन नपराउने मानिसहरूको तुलना गर्नुहोस् भनेको छ। Compare the people who like both the song and who do not like both the song भनेको दिएको छ। हामीलाई who do not like both the सङको value त छ। हेर, यो भेन डायग्राममा हेर्दाखेरि यो जुन बाहिरपट्टिको भ्यालु हो, यो भनेको के हो? Who does not like both the song भयो। अब भेन डायग्राममै हेर्नु पर्दाखेरि who like both the song भनेको कुन रहेछ त? यो भ्यालु रहेछ, बिचको ए र बीको बिचको भनेको इन्टरसेक्सन भएको पोइन्टको भनेको के हो? दुइटै मन पराउनेको भ्यालु भयो 30x by 100। अब हामी यहाँ के गर्न सक्छौँ? क्वेसन नम्बर सी इरेज गरौँ। अब हामी क्वेसन नम्बर डी हेर्दैछौँ। क्वेसन नम्बर डीमा हेरौँ, compare the people who like both the song भनेको छ। बोथ the song भनेको बिचको भ्यालु मैले अघि भनेको छ। एन ए इन्टरसेक्सन बी भनेको कति दिएको छ भेन डायग्राममा? 30x by 100 छ। हाम्रो एक्सको भ्यालु कति आएको छ यहाँ? 3000, 3000 by 100, 0 0 0 0 cancel भयो, 3 3 छ 9 0 0, 900। हाम्रो के आयो? दुइटै मन पराउनेको सङ्ख्या आयो। अनि who do not like both the song भनेको छ, त्यो भनेको भेन डायग्रामको बाहिरपट्टिको भागमा कति छ? एन युनियन बी कम्प्लिमेन्ट कति दिएको छ? 450। हामीलाई क्वेसनले दिएकै थियो, भेन डायग्रामको बाहिरपट्टि पनि 450 नै छ। अब यिनीहरूलाई कम्पेयर गर्नुपर्ने, कम्पेयर गर भनेको बेला के निकाल्ने? जहिले पनि डिफ्रेन्स निकाल्दा पनि हुन त हुन्छ, तर के निकाल्ने हो? रेसियो निकाल्न। हामी रेसियो निकाल्न के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। डिभाइड गर्दाखेरि के ध्यानमा दिने भन्दाखेरि क्वेसनमा हेर के भनेको छ। यो क्वेसनमा हेर त, दुइटै मन पराउनेलाई अगाडि लेखेको छ नि, भनेपछि हामीले माथि न्युमेरेटरमा के लेख्नु पर्यो? दुइटै मन पराउने भनेको एन ए इन्टरसेक्सन बी लेख्नु पर्यो। डिनोमिनेटरमा के लेख्ने? दुइटै मन नपराउने N A union B complement लेख्ने। इक्वल्स टु कति हुने रहेछ? 900 बाई 450 भयो। यो भनेको कति हो? 2 बाई 1 हो। साइन्टिफिक क्यालकुलेटरमा डाइरेक्ट गर्दा आइहाल्छ। 900 बाई 450 भनेको 2 आउँछ, त्यो भनेको कति हो? 2 बाई 1 भयो। देयरफोर यसको रेसियो देखाउनु पर्यो, N A intersection B is to N A union B complement equals to 2:1 is our answer. यसरी हामीले क्वेसन नम्बर डी पनि सल्भ गऱ्यौँ। यसरी गर्दाखेरि हाम्रो यो क्वेसनबाट 4 मार्क्स 5 मार्क्स इजिली हामी पाउन सक्छौँ। आजको लागि यति नै। हामी भोलि पनि अरू च्याप्टरहरू लिएर आउने नै छौँ। हस्, thank you.